NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको अहिलेको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्छौँ। हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य उमेशजंग रायमाझी स्टुडियोमा यतिखेर हुनुहुन्छ र उमेशजंग रायमाझी नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य मात्रै हुनुहुन्न, उहाँ बीपी स्मृति अस्पतालका अध्यक्ष पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, राजनीतिक सँगसँगै समाजसेवामा पनि लागि परिरहनु भएको छ र विशेषतः बीपी कोइरालालाई नजिकबाट पढ्ने बुझ्ने व्यक्तिको रूपमा उहाँ चिनिनुहुन्छ। र हिजो मात्रै हामीले 42औँ बीपी स्मृति दिवस मनाएका छौँ। यो सन्दर्भ पनि मिलेको छ, त्यसकारणले पनि आज हामी बीपी कोइराला, नेपाली काँग्रेस लगायत देशको समसामयिक विषयमा उहाँसँग साक्षात्कार गर्छौँ। स्वागत छ रायमाझी सर यहाँलाई।
नमस्कार।
सुरुवातमा अब हिजो मात्रै हामीले बीपीको स्मृति दिवस मनायौँ। त्यो संजोग पनि कस्तो पऱ्यो भने हिजै मात्रै प्रधानमन्त्रीले विश्वासको मत पनि लिनुभयो संसदभित्र, कङ्ग्रेसका नेतादेखि लिएर अरूले समेत बीपीलाई स्मृति गरे हिजो स्मृति दिवसका दिन। बीपी कोइरालालाई तपाईँले चाहिँ कसरी स्मरण गर्नुहुन्छ आजको दिनमा?
बीपी कोइरालालाई मुलुकले स्मरण गर्नुपर्छ, व्यक्तिगत कुरा होइन, लाइक डिसलाइकको कुरा मात्रै होइन।
हजुर,
कतिपय सन्दर्भमा विचार मिल्ला नमिल्ला त्यो अर्कै कुरा हो।
हो,
बीपी कोइरालालाई मुलुकले नै सम्झिनुपर्छ र मुलुकले बीपी कोइराला बिर्सेर नेपालको नक्सा बन्दैन।
एकदमै एकदमै,
बीपी कोइराला एउटा त्यस्तो व्यक्तित्व हो, पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गर्नुभयो र एउटा देशको एउटा नक्सा बनाउनु भयो। बीपी कोइरालाले त्यहाँ प्राण भर्नुभयो।
हो हो हो,
शरीर पृथ्वीनारायण शाहसँग जोडिन्छ, आत्मा बीपीसँग जोडिन्छ।
एकदम,
त्यतिखेरसम्म 7 साल अगाडिसम्म रैती थियौँ हामी, नागरिक थिएनौँ।
हो,
काठमाडौँलाई नेपाल भनिन्थ्यो, मेरो जिल्लालाई नेपाल भनिँदैन थियो, भोजपुरलाई पूर्व भनिन्थ्यो, पश्चिम भनिन्थ्यो। काठमाडौँ छिर्नलाई भिसा चाहिन्थ्यो, स्वीकृति चाहिन्थ्यो श्रीतिन महाराजको, बडा हाकिमको।
हो हो,
र एउटै कानुन थिएन, राईलाई एउटा कानुन लाग्थ्यो, नेवारलाई अर्को कानुन लाग्थ्यो, पूर्वलाई एउटा कानुन लाग्थ्यो, बाहुनलाई अर्को कानुन लाग्थ्यो। बोलिने कानुन थियो, नागरिक थिएनौँ हामी। कुनै अड्डा अदालत थिएन, न्याय निरूपण हुन्थेन, बजेट बन्दैन थियो। जति राजस्व उठ्छ त्यो राणा श्रीतिनको ढिकुटीमा जान्थ्यो। त्यसकारण नागरिक नभएको देश हुँदैन र नागरिक बनाएको 2007 साल थियो र त्यसको नेता हो बीपी कोइराला।
एकदमै एकदमै
त्यसैले बीपी कोइरालालाई मत मतान्तरका दृष्टिकोणले हामी भिन्न भिन्न पार्टीमा भिन्न भिन्न विचारमा छौँ।
हो। होइन, जसले जुन जुन सिद्धान्त जो जो नेता माने पनि आजको दिनसम्ममा नेपालमा अहिले रहेका सबै दलहरूले बीपी कोइरालालाई सम्मान नै गरेको हामी पाउँछौँ। सार्वजनिक समारोहहरू व्यक्तिगत रूपमा समेत बीपी कोइरालाको स्मरण गर्छन्। अब यहाँ कुरा के आउँछ भनेदेखि, हजुर हजुर भन्नुहोस् त।
यो यहाँनिर समस्या छ अलिकति। हाम्रो समस्या के छ भने मरेपछि ठुलो देख्ने, बाँचुन्जेल बीपीलाई गद्दार भन्नेहरूको कमी नै भएन, होइन? राष्ट्रिय तत्त्व, 8 वर्ष जेल, 8 वर्ष प्रवास, त्यही भएर दुःख पायो हामीले। त्यसैले जिउँदाको प्रशंसा गर्न सिकौँ, मरेपछि मात्रै होइन। जुन काम राइट छ त्यसलाई अहिले पनि राइट भन्नु पऱ्यो। तपाईँ राइट हुनुहुन्छ भने मेरो प्रतिस्पर्धा होला तपाईँसँग, अर्को विषयमा होला एउटा ठाउँमा, तर जुन पोइन्टमा तपाईँ राइट हुनुहुन्छ त्यो ठाउँमा राइट भन्नु पऱ्यो, त्यो पनि सिक्नु पऱ्यो।
एकदमै।
हिजो बीपी कोइरालालाई गाली गरेर नथाक्नेहरू आज पार्लियामेन्टमा बीपी कोइराला राम्रो भन्नु।
अब त्यही त म त्यही भन्दैछु, अहिले संसदभित्रै पनि त्यहाँ राजनीतिक कुरा गर्दा, राजनीति शुद्धिकरणको विचारको कुरा गर्दाखेरि बीपी कोइरालाको नाम लिन्छन्। जस्तो अहिले पछि आएको राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका पार्टीहरूले पटक पटक बीपी कोइरालाको नाम लिइरहेको छन्। अब यसमा नेपाली कङ्ग्रेसका शुभचिन्तकहरू खुसी हुने कुरा त भइहाल्यो। बीपी कोइराला त्योभन्दा माथि हुनुहुन्थ्यो, त्यही भएर बीपी कोइरालालाई त्यो सम्बोधन नै सबभन्दा माथि राखेर गरिएको थियो। तर अरू पार्टीहरूले बीपी कोइरालालाई त्यसरी चाहिँ नाम लिएर भनिरहेको हुन्छन्, प्रचण्डले कतिचोटि भन्नुभयो निवर्तमान प्रधानमन्त्रीले, होइन? तर उहाँहरूको त्यो सम्मान बीपी कोइरालालाई हुँदाहुँदै अहिलेको कङ्ग्रेसको गतिशीलता र अहिलेको कङ्ग्रेस हिँडेको बाटोप्रतिको प्रश्न पनि हो नि सँगै फेरि, होइन? यो कुरालाई चाहिँ हामीले कसरी हेर्ने? बीपीलाई त्यो सम्मान दिँदा दिँदै पनि नेपाली कङ्ग्रेस अहिले हिँडेको बाटो चाहिँ बीपीको बाटो कतिको हो त्यो?
एउटा कुरा बुझ्नुपर्छ, अहिले हिन्दुस्तानमा गान्धी खोजेर पाइँदैन, अहिले गणेशमान खोजेर पनि पाइँदैन नेपालमा।
गणेश मानले प्रधानमन्त्री छोड्नुभयो, हामी वार्ड सदस्यका लागि लडिरहेको छौँ। त्यसैले एउटा सन्दर्भमा आउनुहुन्थ्यो, अहिले अर्को सन्दर्भ। अब अहिले पार्लियामेन्ट छ, त्यहाँ जितेर आएका माननीयहरू हुनुहुन्छ, त्यसको गणित छ। अब सरकारको हेरफेर त्यसले निर्धारण गर्छ।
हो
र हामी अब बीपी पनि होइनौँ, हामी बुद्ध पनि होइनौँ। बुद्ध खोजेर अहिले भर्खरै पाइँदैन, बुद्धका देशका हौँ भन्दैमा बुद्ध होइँदैन।
हो।
त्यसैले के छ भने हामीसँग जे परिस्थिति छ उपलब्ध त्यसलाई बुझौँ, उहाँलाई मान्ने, उहाँको अनुसार हिँड्यौँ हिँडेनौँ यो कुरा होइन। अब हामी प्रयत्न गरौँ कि राइट वेमा हिँड्ने।
त्यसको तपाईँको भनाइमा 100% समर्थन सबैले गर्नुपर्छ। त्यो बेलाको परिस्थिति अहिलेको परिस्थिति सबै परिवर्तन भएको छ। तर पनि राजनीतिमा एउटा सिद्धान्तको कुरा गर्छन्, बीपीको सिद्धान्तको कुरा गर्छन्। अब नेपाली काँग्रेस चाहिँ त्यहीँबाट स्टार्ट भएको पार्टी भएको कारणले गर्दा विपक्षीहरूले अथवा कङ्ग्रेसका आलोचकहरूले चाहिँ बीपीले देखाएको बाटो, बीपीको सिद्धान्त नेपाली काङ्ग्रेसमा कहाँ छ अहिले भनेर प्रश्न गर्छन् नि त।
आज बीपी सन्दर्भ भएकोले, 7 सालको पुरानो कुरा भएकोले भनिहालौँ, नयाँ आएका पिँढीहरूलाई पनि, नयाँ पिँढीहरूले पनि बुझ्नुपर्छ यो देशको समस्या कहाँनिर हो। अघि ओशोको कुरा गऱ्यौँ हामीले, हो त्यहाँ पुग्नु पर्यो, त्यहाँ पुग्नु पर्यो।
अफेयरमा।
यो देशको समस्या हिंसा हो, यो देशको समस्या अराजकता हो। राणा हिंसा थियो, राजा हिंसा थियो, पञ्चायत हिंसा हो। 30 वर्ष के हिसाबले चल्यो देश? बीपी कोइरालालाई किन थुनेको 16 सालमा? र राजाले त्यो गल्ती नगरेको भए 16 सालमा, 17 सालमा आज राजतन्त्र पनि जाँदैन सम्भवतः। र बीपी कोइराला जस्तो व्यक्तित्वलाई देशभित्र नपठाएको भए र हजारौँ मान्छेलाई सर्वशरण नगरेको भए, हजारौँ मान्छेलाई देश निकाला नगरेको भए आज देश यहाँ हुन्थ्यो? देश कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो भन्दाखेरि हामी कहाँ कहाँ कारणले समस्या छौँ? हामी हिंसाको कारणले छौँ। त्यसपछि हामीले 46 साल ल्यायौँ, बौद्ध आयो, सबै कुरा ठिकठाक हुँदै थियो, माओवादी सुरु भइदियो, फेरि अर्को हिंसा सुरु भयो। नेपाल एकीकरणभन्दा बढी मान्छे मारिए त्यो बिचमा, त्यसलाई फेरि सम्हाल्नु पर्यो।
एकदम।
त्यसपछि तराई आन्दोलन भन्यो, फेरि जातीय आन्दोलन भन्यो, दबाएर राखेको थियो। एउटै भाषा हो, एउटै भेष हो, हाम्रो राजा हाम्रो देश एउटै भाषा एउटै भेष पढेको होइन, हामीले गएको होइन, होइन नि त। सगरमाथा छ, सप्तरी छ, सुदूरपश्चिम छ, सुदूरपूर्व छ, भिन्न भाषा छ, भिन्न भेष छ, भिन्न भूषा छ। त्यसलाई सम्मान गर्ने, सम्बोधन गर्ने कि एउटै हो भनेर पेल्ने, यही कोट लाएर सप्तरीमा बसिन्छ? त्यस कारण यो विविधतालाई स्वीकार नगरेको समाज, त्यो हिंसा थियो, त्यो जातीय हिंसा थियो, महिला विरुद्धको हिंसा थियो, सामाजिक हिंसा थियो, न्यायमा हिंसा थियो, आर्थिक हिंसा थियो, अराजकता थियो। त्यसलाई त्यो हो हाम्रो अवरोधको कारण। त्यसलाई हामीले सम्बोधन गरेर अहिले मुलुकलाई ट्र्याकमा ल्याएका छौँ। संविधान आएको छ। यो एक थान संविधान होइन, यो हजारौँ मान्छेहरूको बलिदानबाट बनेको यो संविधान हो। म 13 वर्षमा एरेस्ट भएको मान्छे, के कसुर थियो 13 वर्षमा? त्यो व्यवस्था जायज भन्ने? 13 वर्षको मान्छेलाई हिरासतमा लिने,
13 वर्षमा तपाईँलाई समायो प्रहरीले, कहिलेको घटना थियो त्यो?
हिरासतमा लिने
अलिकति त्यो पनि स्मरण गरौँ न हामी।
किन? पञ्चायत
कति सालतिरको तपाईँलाई?
37 38 साल होला, 38 साल
36 38 सालमा। 38 सालमा।
भन्दाखेरि त्योभन्दा अराजकता के हुन्छ? 13 वर्षको बच्चाले कति गर्यो होला अपराध? म एसएलसीको रिजल्ट आउँदा त म विराटनगर जेलमा राजकाजमा थिएँ, कत्रो अपराध गर्यो होला
त्यतिखेर तपाईँलाई के अभियोग थियो?
राजकाज,
ओके।
होइन? भन्दाखेरि यो टाइपको व्यवस्था थियो। 20 वर्ष पुग्दाखेरि 3.5 वर्ष जेल बसेँ, के होला त्यो? मैले प्रचार गरेँ होइन, मैले त्यसै आएको छैन यो एक थान संविधान। त्यसैले मेरो भनाइ के हो भने, हाम्रो भनाइ के हो भने, ठुलो प्रयत्नले हाम्रो समस्या बुझौँ। हामीले देशलाई जोडेर अब एक थान संविधान ल्याएका छौँ, जातीय, क्षेत्रीय, लैङ्गिक सबै कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न भएको छ र जे सम्बोधन भएको छैन त्यसलाई संविधानले व्यवस्था गरेको छ। संविधान संशोधनको कुरा त्यहीँबाट आएको हो र त्यो मार्फत हामी चाहिँ अब देश राजनीतिक मुद्दा सकियो, राजतन्त्र कि साम्यवाद कि समाजवाद कि पुँजीवाद कि विस्तारवाद कि यी this and that सामन्तवाद कि भन्ने कुराहरू सबैलाई सकेर, राई कि नेवार कि तराई कि पूर्व कि पश्चिम कि हिमाल कि पहाड कि यो सबैलाई सकेर हामी सबै नेपाली सबै एक ठाउँ बसेर अब नयाँ भविष्य खोज्ने र हाम्रो भाग्य र भविष्यको हामी आफैले निर्धारण गर्ने भन्ने बाटोमा मुलुकलाई ल्याएका छौँ। त्यसैले यो सुखद पक्ष छ।
एकदम
अब गर्ने काम हाम्रो हो।
एकदमै। तपाईँको कुरा यो गरिरहँदा मैले चाहिँ के तपाईँबाट खोजिरहेको छु भनेदेखि बीपी कोइरालालाई त्यो प्रकारको सबैको सर्वमान्य त्यो उच्च स्थानमा सबै पार्टीहरूले इभन कम्युनिस्टहरूले समेत राखेका छन्। बीपी कोइरालाको उदाहरण दिन्छन्। हिजो संसदमा पनि प्रधानमन्त्रीले बीपी कोइरालाको प्रशंसा गर्नुभयो होइन, यो सबै हुन्छ। तर कङ्ग्रेस चाहिँ बीपी कोइरालाबाट जन्मिएको त्यो पार्टी, यो इतिहास बोकेको पार्टी अहिले बीपीलाई बिर्सियो भन्छन् क्या मान्छेहरूले। त्यस कारणले मैले तपाईँलाई सोधिरहेको कुरा चाहिँ के हो भने कङ्ग्रेस अहिले हिँडिरहेको बाटो बीपी कोइरालाले देखाएकै बाटो हो अथवा कङ्ग्रेस त्यहाँबाट अलिकति डगमगाइसक्यो भन्ने हो क्या?
एक डगमगाएको छैन।
छैन, कसरी गर्नु?
के हामी संसदीय प्रजातन्त्र मान्ने हो। राष्ट्र राष्ट्रियता प्रजातन्त्र हाम्रो हो र राष्ट्र राष्ट्रियता प्रजातन्त्रमा काङ्ग्रेसले कहीँ कतै सम्झौता गरेको छैन। डेमोक्रेसीमा हाम्रो कहीँ सम्झौता गरेको छैन। हामीले नेसनालिटीको कुरामा कहीँ सम्झौता गर्दैनौँ। हामी लोक कल्याणकारी राज्यको अवधारणामा विश्वास गर्छौँ। शिक्षा, स्वास्थ्य, सुरक्षा राज्यका दायित्वभित्र मान्दछौँ हामी। रोजगारी दायित्वको राज्यको दायित्वभित्र मान्दछौँ। हामी लोक कल्याणकारी राज्यलाई मान्दछौँ र त्यसै अन्तर्गत अहिले मुलुकै आएको छ। काङ्ग्रेसले बाटो छोडो भन्नुहुन्छ, म बुझ्दै बुझ्दैन कहिलेकाहीँ साथीभाइको कुरा। काङ्ग्रेसले कहाँ बाटो छोडो? मुलुक चाहिँ काङ्ग्रेसको बाटोमा आयो। हिजो ओली कहाँ हुनुहुन्थ्यो? हिजो प्रचण्ड कहाँ हुनुहुन्थ्यो? हिजो राजावादी मान्छेहरू निर्दल भन्नेहरू कहाँ हुनुहुन्थ्यो? आज निर्दल भन्नेहरू बहुदलमा आउनु भएको छ। हिजो एकदल भन्ने कम्युनिस्टहरू बहुदलमा आउनु भएको छ र संविधान बनेको छ समाजवाद उन्मुख भन्ने संसदीय व्यवस्था आएको छ मुलुकमा।
बहुदल।
त्यो अन्तर्गत पार्लियामेन्टमा आउनुभएका मान्छेहरू अब यो टाउको काट्ने र टाउको गर्ने हो सत्ता परिवर्तनको। जङ्गबहादुरले टाउको काटेर सत्ता प्राप्ति गर्नु हो, हामीले टाउको गनेर चाहिँ सत्ता प्राप्ति हुनुपर्छ, सत्ताको हस्तान्तरण हुनुपर्छ भन्ने विधि ल्यायौँ। भनेपछि टाउको गर्ने क्रममा त अब पार्लियामेन्टमा पुगिसकेपछि त अब जनताले जिताएर पठाएपछि त तिनै मान्छे हुन् अब निर्णायक, तिनलाई मान्नै पर्यो तपाईँले। ती गलत छन् भने तिनलाई कानुनमा त थुन्नु पर्यो वा अर्को चुनाव हार्नु पर्यो। अहिले भर्खर तपाईँलाई मन परेन भनेर खट्ट निकालेर अर्को मान्छे लगेर त पार्लियामेन्टमा राख्नु पाइन्न।
त्यो सम्भवै भएन।
भनेपछि कङ्ग्रेसको बाटोमा मुलुक हिँडिरहेछ अहिले
अहिले जसले जे भने पनि जुन अहिलेको यो अवधारणा छ, यो अहिले जे चलिरहेको छ, कङ्ग्रेसले बीपी कोइरालाले परिकल्पना गर्नु भएको बाटोमै अहिले देश, समग्र देश र पार्टीहरू।
गरेको बाटोमा सबै आइराखेको छ। अब यहाँ समस्या कहाँनिर छ भने मान्छेलाई त कुरा गरेर त हुँदैन, सपनामा खिर्काएर त अगाइन्न। अब यहाँ शिक्षामा समस्या छ, यहाँ रोजगारीमा समस्या छ, यहाँ स्वास्थ्यमा समस्या छ। हो, त्यसलाई हामीले कसरी सम्बोधन गर्छौँ र विकास हो अहिलेको समस्या। अब हो त्यो रोडम्याप क्लियर गरेर अगाडि लानु पर्यो, युवाहरूको भरोसामा वृद्धि गर्नु पर्यो र देश बनाउने अभियानमा लाग्नु पर्यो। अब
एकदमै। अब सर, बीपी अस्पताल, यो बीपी स्मृति अस्पतालको अध्यक्ष हुनुहुन्छ, स्वास्थ्यको विषयमा हामी थोरै कुरा त सरसँग भेटेपछि गर्नै पर्यो। त्योभन्दा पहिला हिजो मात्रै प्रधानमन्त्रीले एकदमै 2/3 मत, शानदार मत प्राप्त गरेर इतिहासकै एउटा शक्तिशाली, अघि नै तपाईँले एकदमै मिठो उदाहरण दिइसक्नु भएको छ। पहिला टाउको काटेर सत्तामा आउँथ्यो, अहिले चाहिँ टाउको गनेर चाहिँ त्यो हामीले त्यो बनाएकै छौँ, त्यसलाई स्वीकार्नु पर्यो। 2/3 सांसदको समर्थनमा प्रधानमन्त्री बन्नु भएको छ। तर यो दुईटा काङ्ग्रेस र एमाले मिलेर गठबन्धन बनाउने त्यो पहिलो दिनदेखि किन यति धेरै आलोचना यो दुईटा पार्टीको अरू पार्टीले गरिरहेछन् जस्तो लाग्छ तपाईँलाई?
यसमा के छ भने विचारको दोष छ नि, नेतृत्वको दोष छ। यदि कहीँ कमी कमजोरी छ भने नेतृत्वमा छ, त्यो प्रचण्डजीसँग छ, त्यो शेरबहादुरजीसँग छ, त्यो माधव नेपालजीसँग छ, त्यो ओलीजीसँग छ। र वास्तवमा यो मुलुकको अहिलेको जे जति बेथिति छ त्यसको जिम्मा लिनु पऱ्यो भने उहाँहरू 4-5 जना मान्छे लिनुपर्छ। हाम्रो भागको हामी लिन तयार छौँ, हाम्रो भागको हामी लिन्छौँ।
हो हो हो।
अब हामीले पहिलाको चुनाव अगाडि चाहिँ गठबन्धन गऱ्यौँ, दुइटै छ है, काङ्ग्रेसहरूको मात्रै छैन नि, माओवादी काङ्ग्रेस प्रचण्डजीहरूको मात्र हाम्रो मात्रै गठबन्धन होइन, एमालेको पनि गठबन्धन छ। हामी गठबन्धनमा लड्यौँ, भोटै साटासाट गऱ्यौँ।
हो हो।
अनि किन कुरा फाइनल गरेर नगरेको त्यतिखेरै? त्यतिखेरै तिमी पहिलोचोटि वा दोस्रोचोटि वा तिमी 6 महिना वा तिमी 3 महिना किन पहिले क्लियर नगरेको, हचुवामा किन गरेको सम्झौता? त्यहाँ प्रचण्डजी र शेरबहादुरजी चुक्नु भएको छ। अनि सहमति भएको थियो भने त्यो जितेर आएको पार्टीको मान्छे अनि ओलीको बारदलीमा किन गएको त? जाने वातावरण कसरी निर्माण भयो? त्यहाँ गलत भएको छ। भनेपछि विश्वास त्यसले के हो भने प्रधानमन्त्री को भयो मात्रै होइन, पार्टीहरूबिच भएका विश्वासको भरोसा कति रहने, त्यसले जनतामा अविश्वास क्रिएट गर्छ। त्यसपछि प्रचण्ड फर्केर आउनुभयो, किन आएको फर्केर?
त्यही त।
त्यसपछि फेरि के हो भने किन जोगाउन नसकेको, किन कायम गर्न नसकेको? अनि त्यसपछि अहिले अर्को गठबन्धन बन्यो। योभन्दा पहिला प्रचण्ड ओलीको पनि गठबन्धन बनाएको थियो, एकदम प्रचण्ड बहुमत, पार्टी नै एक, दुइटै पार्टी विलय।
हो।
तपाईँलाई थाहा छ माओवादी पार्टी विघटन भइसक्यो, एमाले पार्टी विघटन भइसक्यो, नेकपा पार्टी बन्यो।
एकदमै। नेकपा भन्ने पार्टीबाट उहाँहरू हुनुहुन्थ्यो।
यो त अदालतले बनाइदियो पार्टी उहाँहरूको, अहिले
बाध्यता हो उहाँहरूको।
बाध्यता भयो भन्दाखेरि पार्टी नै, त्यसपछि पार्टी फुट्यो, माधव नेपालजीहरू झलनाथजीहरू निक्लिनु भयो। किन यस्तो स्थिति निर्माण हुन्छ, किन यत्रो असहिष्णुता छ? त्यसैले थेलीले मात्रै गर्दैन, दर्शन के बुकले मात्रै गर्दैन, गीता र बाइबल कुरानले मात्रै सबै कुरा निर्धारण गर्दैन, तपाईँको आचरण बानी व्यवहारले पनि बाँकी कुरा निर्धारण गर्छ। बुद्धको गेरो वस्त्र लाएर मात्रै हुँदैन, त्यहाँ बुद्ध भिक्षु लगाएर अनि भित्र जेलमा ज्यान मुद्दामा बसेको मान्छे पनि हामी भेटाउँछौँ।
एकदमै।
त्यसैले तपाईँ हाम्रो आचरणसँग पनि सम्बन्धित छ, हाम्रो शालीनतासँग पनि सम्बन्धित छ, हाम्रो विद्वत्तासँग, हाम्रो ज्ञानसँग, हाम्रो शालीनतासँग पनि कतिपय कुराहरू सम्बन्धित छ। त्यसैले मुलुक सिद्धान्त त सही ट्र्याकमा आएको छ, ठाउँमा आएको छ।
ओके,
यसलाई हाम्रो व्यवहारले, हाम्रो आचरणले, हाम्रो बानी व्यवहारले अगाडि लिएर जानु पर्यो। भरोसा सबभन्दा ठुलो कुरा अहिले यहाँ भरोसा सिर्जना गर्नु पर्यो र त्यसका लागि यो सरकारलाई मेरो शुभकामना छ कि पहिलो काम एउटा गरिदियोस् कि मुलुकमा भ्रष्टाचार अब हुन्न।
त्यो त एकदमै त्यो विश्वास। जस्तो
ओलीले बहुत राम्रो बोल्नु भएको छ, म खान्न हो।
हिजो अब त्यो घोषणा त संसदमा उहाँले गर्नुभयो, त्यसलाई व्यवहार त लागू गर्नु पर्यो अब।
त्यसका लागि हिजो के भएको छ त्यो पनि हेरौँ। म भन्दैछु काङ्ग्रेसका नाममा जोडिएका कतिवटा उद्योग हुन्, धमिजा हुन्, लाउडा हुन्, देखि ओलीजीका टी बगानसम्मका अरू के के छन्, ओम्नीदेखि अरू प्रचण्डजीका कति छन् कन्टेनमेन्टकादेखि, ती सबैको छानबिन गरौँ, ती सबैको छानबिन गरौँ र एउटा वातावरण यस्तो बनोस् कि अहिले भर्खर बनाउनु पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूको आयोग बनाइदिउँ न एक सत्र, किन मान्छे खोज्नु पर्यो?
ओके, त्यही त।
पूर्व न्यायाधीशहरू जति हुनुहुन्छ सबैको आयोग बनाऊँ र उहाँहरूले 46 अगाडिको पनि हेर्ने, 46 पछिको पनि हेर्ने हो नि। र एउटा कुरा के बुझ्नु पर्यो भने हामीले इतिहासमा के पढ्छौँ भने च्यानबाट निकालेर चाहिँ त्यो फाँसी दियो, सजाय दियो अस्थिपञ्जरलाई भन्ने जो छ नि त्यो, त्यसको कारण के हो भने त्यसलाई त दुख्दैन नि त, तर त्यसको कारण के हो भने त्यसले बाँकी मान्छेलाई सतर्क गराउने। त्यसैले हिजोको पनि माफी छैन। जो जीवित छन्, जो मरिसके तिनको कुरा छोडौँ, अब जो जीवित छन् राज्य सत्ताका कारण लाभान्वित भए, ती राजा हुन्, ती राणा हुन्, ती महाराजा हुन्, तिनका परिवार जो अहिले पनि त्यो सम्पत्ति भोग गरिरहेका छन्, त्यो जनताको ट्याक्स हो। यहाँ जो जो ठुल्ठुला दरबार देखिँदैछन् नि अहिले, ती पनि हाम्रा ट्याक्स हुन्, हाम्रा बाबुबाजेका पसिना हुन्, ती नेपाली जनताका ट्याक्स हुन्।
हो,
त्यसैले त्यो सबै छानबिन होस् न र एउटा वातावरण यस्तो बनोस् कि आउने हाम्रा बच्चालाई अब के हुँदैछ है।
एकदम
त्यसका लागि यो सरकारले अहिले भर्खरै यसले धेरै ठुलो काम गर्ने छैन, भएको पैसा खर्च गर्न सक्दैन
एकदम। अब अहिले तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ। कङ्ग्रेसलाई जनताले गत निर्वाचनमा सबभन्दा ठुलो दल बनाए, त्यसको मतलब कङ्ग्रेस चाहिँ यो देशको शक्तिशाली लोकप्रिय पार्टी हो, तै नेतृत्व गर सरकारको भने पनि हो। तर अङ्गगणितको हिसाबले कङ्ग्रेसको अहिले तेस्रोलाई समर्थन गर्न बाध्य भएको छ, अहिले दोस्रोलाई समर्थन गर्न बाध्य भएको छ। तपाईँहरू केन्द्रीय सदस्य पार्टी कार्यकर्ताहरूलाई चाहिँ यो घटनाले, यो कुराले कतिको प्रभाव पारिरहेछ? किन नेपाली कङ्ग्रेसले यो प्रकारको नियति भइरहेछ? कङ्ग्रेसले नेतृत्व किन लिन सकिरहेको छैन? यो फेरि अहिले चेन्ज हुँदा फेरि दोस्रोलाई सहयोग गर्नु पर्यो, यो परिस्थितिको सृजना बारम्बार किन भइरहेछ?
होइन। यहाँ सबभन्दा कुरा के हो भने प्रजातन्त्रवादी हुनु र प्रजातन्त्रलाई आत्मसात गर्नु, प्रजातन्त्रका लड्नु र प्रजातन्त्रवादी हुनु, प्रजातन्त्र आत्मसात गर्नु फरक विषय रहेछ। जस्तै तपाईँ र हामी दुईजना चुनाव लड्यौँ भनेपछि साना दलले त के तपाईँलाई समर्थन गरेर सरकार बनाउनु पर्यो कि मलाई समर्थन गरेर सरकार बनाउनु दिनु पर्यो नि, मै हुन्छु भन्ने हो नि उफ्रिने। अनि हामी दुईको बिचमा नि असहिष्णुता यति धेरै कि हामी कहिले चन्द बोकेर सरकार बनाउँछौँ, कहिले थापा बोकेर सरकार बनाउँछौँ भन्दाखेरि यो पुरानै अभ्यास हो।
हो,
त्यसैले हाम्रो प्रजातान्त्रिक पद्धति के हो भने दुईटा बहुमत नआएपछि कुनै दलको दुईटा मध्ये एउटा ठुलो दललाई साना दलहरूले सहयोग गरेर आफ्नो हिस्सा त्यसमा खोजेर त्यसको नेतृत्वमा सरकार बनाउने हो। अब यहाँ साना दल बुरुक बुरुक उफ्रेर प्रधानमन्त्री खोज्न गइहाल्छन्, समस्या त्यहाँ भएर अनि यो दुईटा ठुला मिल्नु पर्यो। यो वास्तवमा गम्भीर बाध्यता हो यो। र यो कति सुखद हुन्छ त्यो त समयले बताउला।
एकदम एकदम
तर हामी के आशा गर्नु भन्दा हामीसँग अहिले अर्को परिस्थिति छैन भने दुईटा मिलेरै जानुपर्छ भन्ने हो होइन।
एकदमै।
तर अब यहाँ
अब सर अन्त्यमा बीपी स्मृति अस्पतालको अध्यक्षको हिसाबले तपाईँ स्वास्थ्यलाई एकदम नजिकबाट हेरिरहनु भएको छ, तपाईँको दैनिकी नै अब स्वास्थ्यसँग सम्बन्धित छ।
छ
नेपालको अहिलेको स्वास्थ्यको अवस्था के छ? हामी एकदमै स्वास्थ्य फ्री हुन्छ, यो त्यो गर्नुपर्छ भन्ने आवाज सुन्छौँ, नेपाली जनता त्यो कुरिरहेछन्, तर वास्तवमा आजको समयमा नेपालीहरूको स्वास्थ्यप्रति स्वास्थ्यको जुन सेवाहरू लिन सक्ने त्यो क्यापेसिटीदेखि लिएर समग्र नेपालको स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ?
यो स्वास्थ्यको बारेमा बुझ्नु पऱ्यो पहिला, नीतिगत समस्या छ पहिला।
नीतिगत समस्या छ।
सरकारले के बुझ्छ भने हाम्रो सरकारले जनकपुर चुरोट कारखाना बनाएको सरकारले होइन, अनि चुरोट बनाएर चुरोट बेचेर त्यहाँ रोजगारी सिर्जना गरेर त्यहाँबाट ट्याक्स लिएर देशको विकास गर्छु भन्ने बुझ्छ हाम्रो नीति निर्माण तहकाले।
हजुर, एकदमै।
अहिले गाँजातिर लागेको छ है। त्यो चाहिँ यस्तो होइन, पहिला नीतिगत रूपमा कुरा बुझ्नु पऱ्यो। अन्तर्राष्ट्रिय मान्यता अन्तर्गत स्वास्थ्यमा कति पैसा छुट्याइन्छ त्यो अर्थमन्त्री पढेर आएकाले बुझेको छैन, त्यति नबुझेर स्वास्थ्यमा अर्थमन्त्री हुन पाइन्छ? हो, त्यो बुझ्नु पऱ्यो। 4 पोइन्ट प्लस बजेट छुट्याउने हो स्वास्थ्यमा, इन्टरनेसनल प्र्याक्टिस के हो? र एउटा नीतिगत तहमा छ। अर्को हाम्रो आचार बानी छ, तपाईँलाई थाहा छैन चुरोट खानुहुन्न भन्ने, किन खानुहुन्छ? तपाईँलाई थाहा छैन रक्सी खानुहुन्न भन्ने, कुरा राम्रो ठुल्ठुलो गर्नुहुन्छ, किन खानुहुन्छ? तपाईँलाई थाहा छैन हात धोएर खानुपर्छ भन्ने, किन हात धुनुहुन्न?
त्यही त।
तपाईँ बेसी कुरा तपाईँ टोयलेट र किचन फरक राख्नुपर्छ भन्ने थाहा छ नि, त्यो किन गर्नुहुन्न? डेली नुहाउनुपर्छ भन्ने थाहा छ नि, किन नुहाउनुहुन्न? र नुहाउने न्यूनतम पूर्वाधार पानी तपाईँ राज्यले पुर्याउनु पर्ने हुन्छ, किन पुर्याउनुहुन्न? त्यसैले हात धोएर खाउनु भयो
कति सजिलो छ बुझ्ने हो भने।
कति सजिलो छ।
हो,
त्यो सफा पानी खाउन 80% रोग त त्यहीँ सक्यो। ल पानी सफा भयो भने उमालेर त खाइदेऊ, आगो पानी छ त अहिले त, पहिला जस्तो त धेरै छैन त।
त्यही त।
कमसेकम आफूलाई माया गर न। मेरो अहिले अनुरोध के छ भने यहाँहरू सबैलाई आफूलाई माया गरिदिनुहोस्। आफ्नो मुटु कलेजो छ त्यसलाई माया गर्नुहोस्, धेरै कुरा त्यहीँ सकिन्छ। आज बिहार ऊर्जा, भारतको ऊर्जा बन्दैछ, भारतको शक्ति बन्दैछ। हिजो बिहार भारतको कलङ्क जस्तो थियो, दुःख थियो।
हो,
आज त्यहाँ रक्सी बन्द छ, त्यहाँ गुर्खा बन्द छ। हामी बन्द गरौँ न यहाँ।
एकदम।
र स्वास्थ्य र शिक्षामा तपाईँले जबसम्म जनतालाई आश्वस्त गराउन सक्नुहुन्न। अहिले स्वास्थ्य र शिक्षा के हो थाहा छ? तपाईँ युरोपको गल्तीमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, ब्याङ्ककमा हेर्नुहोस्, हाम्रा विद्यार्थी छन्, हाम्रा बिरामी छन्, दुईवटा छन्, बिरामी छन्, विद्यार्थी छन्।
एकदम। To be.
अनि कस्तो छ भने अलिअलि भएको पैसा पढाउनलाई पठायो, अनि बाँकी रहेको अलिक पैसा उपचार गर्न गयो, यहाँ के रहने भयो? अनि अहिले त हुँदा हुँदा अलिअलि युवा पनि त्यतै, रोजगारी पनि त्यही, रोजगारी ती, शिक्षा ती, स्वास्थ्य ती, अनि यहाँ विकास राज्यले बुझ्नु परेन, प्राथमिकता कहाँनिर हो? र बिमामा पैसा छुट्याउनु पर्यो र सबै नेपालीको स्वास्थ्य उपचार बिमा मार्फत गर्नु पर्यो। बढाउनुहोस् न, यसै बढाउनु भएको छ ट्याक्स, 2% बढाउनुहोस्, 1% स्वास्थ्यमा बढाउनुहोस्, 1% शिक्षामा बढाउनुहोस्। हामी तिर तयारै छौँ, नेपाली तिरेकै छन् त।
हो। अब अन्त्यमा सर, बीपी स्मृति अस्पतालले अहिले के गरिरहेछ? बीपी स्मृति अस्पतालको बारेमा थोरै सरबाट जानकारी पाऊँ।
हामी सानो छौँ र हामी के प्रयत्न गरिरहेछौँ, हामीले सबैले गर्न सक्ने कुरो भएन।
हजुर,
हामी एउटा कुरा भन्न चाहन्छौँ कि यो देशको लोपोन्मुख जात 10 जात छ, त्यसका सबै सदस्यलाई जो हामी कहाँ आउनुहुन्छ हामी निःशुल्क सेवा उपलब्ध गर्छौँ।
ओके ओके। ए, कुनै पनि
केही छैन, केही चाहिँदैन उहाँलाई, सबै सेवा जत्रो जत्रो जे जे गर्नुपर्छ।
अस्पतालमा भएका सेवाहरू सबै।
र यहाँसम्म कि उहाँहरूलाई
ओके, त्यो 10वटा समुदाय भने हजुरलाई नाम याद छ अहिले? को को जाति के के हुन्छ?
10वटा जाति नेपालको संविधानले लेखेको छ, त्यसमा चमार, धिमाल यो सब पर्छ होइन।
हजुर, ओके।
लोपोन्मुख जात छ त्यो, नेपालको संविधानले व्यवस्था गरेको छ।
लोपोन्मुख।
त्यो हामीहरूको विभिन्न यो चेपाङहरू सबै त्यसैमा पर्नुहुन्छ।
हो हो।
र उहाँहरूलाई हामी यो नेपालको मात्रै होइन, संसारको मानचित्रबाट नेपालमा भएको 10 जाति हराउँदैछ, त्यसलाई हामी चाहिँ निःशुल्क सेवा गर्दछौँ। त्यसपछि हामीले हाम्रो हस्पिटलमा आएको कुनै पनि गरिब भएका कारणले, पैसा नभएका कारणले बिना उपचार फर्किँदैन। नम्बर 2। नम्बर 3, यो जनआन्दोलन मात्रै होइन, विभिन्न आन्दोलनमा परिवर्तनका नाममा भएका आन्दोलनका शहीद परिवार र घाइतेलाई हामी यथाशक्तो उहाँहरूको अवस्था हेरेर हामी सेवा उपलब्ध गराउँछौँ।
ओके।
र हामी अहिले यो सातै प्रदेशमा यसलाई विस्तार गर्न लागिरहेछौँ र 2 नम्बरलाई अहिले भर्खरै फोकस गरेका छौँ। र हामी यसलाई अब एउटा शिक्षण अस्पतालको रूपमा यसलाई लिएर जान चाहन्छौँ र यसलाई जनताको अस्पताल बनाउन चाहन्छौँ हामी।
ओके।
नेपाली जनताको गरिबभन्दा गरिब मान्छेको।
जसरी बीपी कोइराला सबैको प्यारो हुनुहुन्छ, प्रिय हुनुहुन्छ, त्यसै गरी यो अस्पताल पनि उहाँको नामसँग जोडिएको छ, आम नेपालीको अस्पताल बन्दैछ।
हजुर,
हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई, यहाँहरूलाई सबैलाई, दर्शकलाई, यो परिवारलाई, परिवारलाई।
हस् दर्शकवृन्द, एपी टक टाइममा अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य उमेशजंग रायमाझीसँग। उहाँसँगको यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।